नन्द मिना परियार बेपत्ता भएको पनि पुस 16 गतेदेखि हो। अहिलेसम्म नन्दको न लास भेटिया न त सास। बेनी नगरपालिका 9 तोरीपानी
उम्,
मा बस्नुहुन्थ्यो मेरो नन्द। त्यस्तो के पनि भएको थिएन।
हजुर, नन्दसँग तपाईँ।
मैले सल्लाहसँग नै उहाँलाई घरमा बस, उता सासु ससुरालाई सल्लाहसँग अब घरमा पठाइदिन्छु, अब 11-12 त गाउँमा नै छ, 11-12 उहाँ पढ्नु भनेर मैले सल्लाहसँग पठाएको।
उम्, तर
केही पनि होइन अब
अँ,
भन्नुभयो।
उम्,
अनि उतै गएर केही व्यवस्था हुन्छ कि भने मैले रहरले म पोखरा आएको होइन, पढाउन त मैले बेनी पनि पढाउँथेँ, किनकि भाडामा बस्दा बस्दा सानो केही गर्न सकिन्छ कि केही जोड्न सकिन्छ कि भनेर म पोखरामा सपना बोकेर छिरेको, अरू के पनि होइन।
उम्,
त्यस सासू अनि नानी भान्जा, सासू खाटमा सुत्नु भयो रहेछ, भान्जा र नानी भुइँमा सुत्नु भयो रहेछ। एउटा ढोका चाहिँ लाएकै थियो अरे, झ्यालबाट नानी चाहिँ निस्किनु भयो रहेछ।
उम्, झ्यालबाट?
झ्यालबाट, त्यो गाउँको घरको झ्याल हुन्छ नि त, झ्यालबाट निस्किनु भयो रहेछ। अनि भोलिपल्ट मलाई 9 बजे फोन आयो। 9 बजे फोन आएपछि यस्तो यस्तो भएछ, घरमा छैन भन्ने कुरा भयो। त्यसो भएपछि अब मलाई लाग्यो कि कसैले विवाह गरेर लग्यो कि कतै गयो कि भन्ने सोच भयो हामीलाई। अनि म चाहिँ दिनभरि सोधिराखेँ मैले, के भयो, कहाँको लगेको रे, कहाँ अब कुन गाउँमा लगेको हो, खबर आयो भनेर मैले दिनभरि सोधिराखेँ। अनि 17 गतेको बेलुकी 5 बजीसम्म खबर नआइसकेपछि म पोखराबाट 5 बजे गाडी चढेर बेनी आएँ। बेनी आएपछि 9 बजे थियो बिहान, बेलुकी 9 बजे थियो, 5 बजे चढेको 9 बजे थियो। अनि त्यो रात त्यहीँ बसेँ। अनि बिहान भोलिपल्ट बिहान नानीको एकदम मिल्ने साथी 9 र 10मा एकदम मिल्ने साथी सिर्जना हुनुहुन्छ, उहाँको घरमा गएँ म। अनि नानी हजुरहरू त धेरै मिल्ने साथी हो, नानी कहाँ गएछ भनिदिनु न भन्दा उहाँले मलाई थाहा छैन भन्ने कुरा भयो उहाँले। अनि हामीले कल उस मेसेन्जर खोलेर उस जुन नम्बर छ त्यो नम्बर निकालेर अनि खोल्दाखेरि मेसेन्जर खोल्दा त्यहाँ म्यासेज भेटाइयो।
ए।
म्यासेज भेटाउँदाखेरि म्यासेजमा के भनेछ भन्दाखेरि, आज एउटा कुरा गर्छु नरिसाए भनेर नानीले भन्नुभएको छ।
उम्, उम्,
6 महिना नानीले भन्नुभएको छ, 6 महिनाको गर्भ छ भइसक्यो,
उम्, उम्,
औषधि ल्याइँदैन भनेर नानीले भन्नुभएको छ।
उम्,
अनि उहाँले 6 महिनाको गर्भलाई त औषधिले कहाँ हुन्छ र, नढाँट यताउति भन्नुभएको छ। उहाँ जुन शङ्का गर्ने राम खत्रीले उहाँले त्यसरी भन्नुभएको छ।
उम्, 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 उम्,
अनि नानीले उहाँले भन्नुभयो कि अब मेरो बुढी पनि 5 महिनाको गर्भ छ,
उम्,
तेरो र मेरो जात मिल्दैन, गाह्रो हुन्छ, म बर्बाद भएँ कि त रहन्छस् कि म रहन्छु, उसले भन्न पर्यो नि त।
उम्, उम्,
खोज्ने ठाउँमा त मैले खोजिसकेँ, अब कतै आफै हत्या गरेको हो कि भनेर खोज्ने ठाउँमा त मैले खोजेँ, लास नभेटाएपछि त त्यसको काम हो, त्यसले भन्न पर्यो नि त।
उम्, उम्,
प्रथम त सबै नेपालीलाई नमस्कार, दाजुभाइ तथा दिदीबहिनी, आमाबुवा दाजुभाइ तथा दिदीबहिनी सबैलाई नमस्कार गर्न चाहन्छु। म पीडित छु। मेरो नन्द मिना परियार बेपत्ता भएको पनि पुस 16 गतेदेखि हो।
उम्,
अहिलेसम्म नन्दको न लास भेटिया न त सास।
उम्।
त्यही न्यायको हजुर
अलिकति मैले दिदीलाई रोकिहालेँ ल। तपाईँको नन्द भन्नुभयो, नन्दको नाम चाहिँ के हो?
मिना परियार हो।
मिना परियार।
हजुर,
ए, पुसदेखिबाट भने चाहिँ 6 महिना भयो होइन त?
6 महिना भइसक्यो।
कसरी सुरुवातमा घटना चाहिँ कहाँबाट सुरु भयो यो?
घटना गाउँमा बेनी नगरपालिका 9 तोरीपानी
उम्,
मा बस्नुहुन्थ्यो मेरो नन्द।
हजुर।
घरमा चाहिँ सासू ससुरा नन्द अनि भान्जा पनि हुनुहुन्थ्यो। अनि नानीलाई मैले अब पहिले 9 र 10 चाहिँ बेनी नै राखेर पढाएको।
उम्,
अनि अब गाउँमा आमा बुबा एक्लै हुनुहुन्छ भनेर मैले चाहिँ नानीलाई गाउँमा पठाइदिएँ। म पनि पोहोर 80 सालको वैशाखको 8 गते 5 गते नानीलाई गाउँमा पठाइदिएँ, 8 गते म पोखरा आएको हो।
उम्, उम्,
अनि अब राम्रै छ, बाबा मम्मीसँग छोडिदिएपछि राम्रै होला, उहाँहरूलाई नि अब केयर होला भनेर मैले घरमा पठाइदिएको। अब बुढाबुढी भइसक्नु भयो, मैले अब बाबुको पढाइले गर्दाखेरि म यता पोखरातिर आउनु पर्यो।
तपाईँ पहिला सँगै बस्नु नन्दसँग?
म सँगै बस्थेँ, 2 वर्ष बसेको।
कति वर्ष तपाईँको नन्द चाहिँ? नै कति वर्षको उमेर चाहिँ कति?
ए उमेर 18 वर्षको, अहिले त 19मा लगाइसक्यो, 81 साल भयो नि त, 19मा लगाइसक्नु भयो।
18 वर्षको। ए होइन, अलिकति प्रश्न तपाईँलाई पनि आउँछ कि जस्तो सँगै बसिरह होइन, तपाईँ पोखरा झर्नुभयो भन्नुभयो, पोखरा झर्नुको कारणहरू पनि खोल्ला नि त नन्दलाई छोडेर, किनभने तपाईँले सानोदेखिबाट चाहिँ सँगै लिएर हिँडेको नन्दलाई यो जवानमा चाहिँ एउटा बुढा आमासँग छोडेर तपाईँ पोखरा झर्नुभयो नि त, त्यो कारणहरू के थियो र?
हजुर हजुर, त्यस्तो केही पनि थिएन। अब घरमा 3टा नन्द हुनुहुन्छ, कान्छी नन्द मिना परियार, अनि श्रीमान बाहिर हुनुहुन्छ। मेरो श्रीमान एक्लै एकजना हुनुहुन्छ, बाहिर हुनुहुन्छ श्रीमान। अनि अब गाउँमा घरमा अब सासु ससुरा अब एक्लै हुनुहुन्छ, त्यही भएर चाहिँ
उहाँको शारीरिक अवस्था कस्तो छ तपाईँको सासु ससुराको? अलि वृद्ध नै हुन्छ कि भर्खरको हुनुहुन्छ, कस्तो हुनुहुन्छ?
भर्खरको भनेर अब अलिकति अब साथ उहाँहरूको दुईजना मात्रै हुँदाखेरि अब अलिकति साथ चाहिन्छ होइन। अब घरमा उहाँहरू खेतीपातीमा हिँड्नुहुन्छ, अनि अब दुईजना सास ससुरा अब बुढै हुनु भइसक्यो भनौँ न, 60 वर्ष कटिसक्नु भयो, बुढाबुढी नै हुनु भइसक्यो, त्यही कारणले हो।
जस्तै तपाईँ 80 सालको कति 5 गते कति गते 5 गते भन्नुभएको थियो होइन, छोडेर आउनुभयो भन्नुभएको थियो, त्यो बिचमा चाहिँ केही कुराहरू संवाद भयो कि भएन नन्दसँग तपाईँ?
5 गते। हजुर हजुर, त्यस्तो केही पनि भएको थिएन। मैले सल्लाहसँग नै उहाँलाई घरमा उता सास ससुरालाई सल्लाहसँग अब घरमा पठाइदिन्छु, अब 11-12 त गाउँमा नै छ, 11-12 वहीँ पढ्नु भनेर मैले सल्लाहसँगै पठाएको।
तर छ नि दिदी, एउटा म सोधिहाल्छु ल, अब सोध्यो भने फेरि पत्रकारले के सोध्यो भने, तर 11-12 जस्तै 10 क्लास पढ्दासम्म सबै प्रायः गाउँमै पढ्छ होइन, जस्तै 11 पढ्नको लागि त सहर जान्छ नि त, जस्तै उहाँलाई सहर पढाउनु पर्ने थियो, तपाईँले गाउँमै छोड्नु भयो होइन, अलिकति यसमा पनि शङ्का गर्नेको बाटो त देखियो नि त।
होइन, त्यस्तो केही पनि होइन। अब मैले भनिहालेँ, अब उसलाई
उहाँले तपाईँसँगै गएर सहरमा पढ्छु भन्नु भएन नन्दले कहिले पनि?
मसँग भन्नुभयो
कहिले पनि भन्नु भएन। तपाईँले पनि चाहनु भएन मैले नन्दलाई चाहिँ सहरमा गएर पढाउनु पर्छ भनेर?
अनि पढाउनु त पढाएको, ए लिएर पढाएको हो। अब यस्तो भयो, अब किनकि आफ्नो हुन्छ नि त घर, केही गर्नुपर्छ, अब भाडामा बसिराख्ने, अनि उतै गएर केही व्यवस्था हुन्छ कि भने मैले रहरले म पोखरा आएको होइन। पढाउन त मैले बेनी पनि पढाउँथेँ, किनकि भाडामा बस्दा बस्दा सानो केही गर्न सकिन्छ कि केही जोड्न सकिन्छ कि भनेर म पोखरामा सपना बोकेर छिरेको, अरू केही पनि होइन, त्यस्तो
कस्तो नन्दको चाहिँ चालचलन कस्तो थियो? कुनै माया जालमा पर्नु भएको थियो कि हुन्छ नि अब भर्खरको उमेरको त्यो उमेरमा त केटाकेटी केटाहरूसँग चक्कर चल्ने, लभ गर्ने त्यस्तो खालको थियो कि थिएन? तपाईँले शङ्का पाउनु भएको थियो?
केही पनि थिएन, केही पनि थिएन।
थिएन त, केही पनि थिएन। अनि तपाईँले कसरी चाहिँ खोजिरहनु भएको छ त नन्दलाई? बेपत्ता भनेर खोजिरहनु भयो होला होइन?
हजुर,
कुनै व्यक्तिलाई तपाईँले शङ्का गर्नुभएको छ?
त्यही हो, हामीले अगाडि त शङ्का भएन। अब जुन 9 महिना भएको थियो मैले गाउँमा पठाइदिएको, बाबा मम्मीलाई सहयोग होला भनेर मैले गाउँमा पठाएको। यस्तो हुन्छ भन्ने थाहा पाएको भए त किन मैले आफैसँग राख्थेँ होला, किनकि बाबा मम्मीलाई सहयोग होला होइन, बुढाबुढी हुनुभयो सबैजनालाई, अब आफ्नो ठाउँमा बसी जानुभएको छ नि त, दुईवटा नन्द विवाह गरेर जानुभयो, अनि श्रीमान बाहिर हुनुहुन्छ, त्यही कारणले गर्दाखेरि अब नानीलाई अलिकति सहारा हुन्छ कि बाबा आमालाई सहारा हुन्छ कि भन्ने हो, अरू होइन। मैले बजारमा राखेर नि पढाउन सक्थेँ, 11-10सम्म त पढायो भने 11-12 पढाउन सक्थेँ, नसक्ने होइन, पढाएको थिएँ भने पढाउन सक्थेँ, तर किनकि सहारा चाहियो नि त कोही। अब यसो पानी उहाँहरू काम खेतीपातीमा लाग्नुहुन्छ, बेलुकी यसो खानासाना बनाएर पनि उहाँलाई सहज होला भनेर मात्रै मैले उहाँलाई गाउँमा पठाएको। अरू अब मैले 9 महिना भएको थियो मैले वैशाखमा पठाइदिएको, नानीलाई सल्लाह गरेर के गर्छौ भनेको, हुन्छ म माथि पढ्छु नि भन्नुभयो।
अनि जति पनि घटना घट्यो त्यो 9 महिनाको बिचमा भयो नि त।
बिचमा घट्यो।
ए
अनि पुसको 16 गते राति सासू अनि नानी भान्जा, सासू खाटमा सुत्नु भयो रहेछ, भान्जा र नानी भुइँमा सुत्नु भयो रहेछ। एउटा ढोका चाहिँ लाएकै थियो अरे, झ्यालबाट नानी चाहिँ निस्किनु भयो रहेछ।
झ्यालबाट?
झ्यालबाट, त्यो गाउँको घरको झ्याल हुन्छ नि त, झ्यालबाट निस्किनु भयो रहेछ। अनि भोलिपल्ट मलाई 9 बजे फोन आयो। 9 बजे फोन आएपछि यस्तो यस्तो भएछ, घरमा छैन भन्ने कुरा भयो। त्यसो भएपछि अब मलाई लाग्यो कि कसैले विवाह गरेर लग्यो कि कतै गयो कि भन्ने सोच भयो हामीलाई। अनि म चाहिँ दिनभरि सोधिराखेँ मैले, के भयो, कहाँको लगेको रे, कहाँ अब कुन गाउँमा लगेको हो, खबर आयो भनेर मैले दिनभरि सोधिराखेँ। अनि 17 गतेको बेलुकी 5 बजीसम्म खबर नआइसकेपछि म पोखराबाट 5 बजे गाडी चढेर बेनी आएँ। बेनी आएपछि 9 बजे थियो बिहान, बेलुकी 9 बजे थियो, 5 बजे चढेको 9 बजे थियो। अनि त्यो रात त्यहीँ बसेँ। अनि बिहान भोलिपल्ट बिहान नानीको एकदम मिल्ने साथी 9 र 10मा एकदम मिल्ने साथी सिर्जना हुनुहुन्छ, उहाँको घरमा गएँ म। अनि नानी हजुरहरू त धेरै मिल्ने साथी हो, नानी कहाँ गएछ भनिदिनु न भन्दा उहाँले मलाई थाहा छैन भन्ने कुरा भयो उहाँसँग। अनि म ऊ प्रकाश मावि स्कुलमा पढ्नुहुन्थ्यो नानीले पहिला, अनि उहाँले नि त्यही पढ्नुहुँदैछ। बिहान 6 बजे गएर बसेँ, उहाँ चाहिँ 5 बजे कलेज आउनुभयो रहेछ। अनि त्यहाँ गएर बसेँ। अनि फेरि उनको आफ्नो त्यो नानीको घरमा गएर बसेँ। अनि उहाँहरू नभएपछि फेरि कलेज, त्यही कलेजमा आएँ। अनि स्कुलमा आएर बसेर अनि उहाँलाई भेटेपछि उहाँले थाहा छैन यताउति भन्नुभयो। अनि राखु भन्ने ठाउँमा ल छ रे भन्ने हल्ला चल्यो। चलेपछि म चाहिँ गाडी बस पार्कमा गएर गाडी लिएर म राखु गएँ। राखु भन्ने ठाउँमा जाँदाखेरि अब त्यहाँ त सबै आफन्तहरू हुनुहुन्छ, एकजना एकजनाले त थाहा हुन्छ नि त, फलानाबाट फलाना गाउँबाट लिएको भन्ने त थाहा हुन्छ, तर त्यहाँ कसै थाहा भएन। अनि म बेनी फर्केँ। अनि बेनी फर्केर अनि बेनी ठाउँ जतासुकै फोन गरेर सोध्यौँ, अनि हामीले भेटाउन सकेनौँ। हामीले खोज्न चाहिँ 17 गतेबाट 21 गतेसम्म हामीले खोज्यौँ, कतै विवाह गरेर गयो होला, अब खबर आउँछ कि आउँछ कि भनेर हामी धेरै ठाउँ खोज्यौँ। नआइसकेपछि मैले चाहिँ अब पुलिस प्रशासनमा खोजी पाऊँ भनेर हुलिया दिएको थियौँ। अनि कल डिटेल निकाल्ने बेलामा चाहिँ कल डिटेल उहाँ जुन अहिले हुनुहुन्छ नि, म्यासेजमा देखिनु भएको छ नि, उहाँको कल डिटेल आइदिएन। नआएपछि
म्यासेज भन्नाले तपाईँको नन्दसँग कुरा गर्ने, तपाईँलाई शङ्का लागेको थियो त्यो व्यक्तिसँग?
कुरा गर्ने
त्यो म्यासेजको कुराहरू छ भने तपाईँले देखाउन पनि सक्नुहुन्छ है हामीलाई।
शङ्का हजुर। अनि उहाँलाई उहाँको नम्बर निस्केन, अब हामीलाई शङ्का गर्ने कुरो त भएन नि त। अनि हामीले कल उस मेसेन्जर खोलेर उस जुन नम्बर छ त्यो नम्बर निकालेर अनि खोल्दाखेरि मेसेन्जर खोल्दा त्यहाँ म्यासेज भेटाइयो।
ए।
म्यासेज भेटाउँदाखेरि म्यासेजमा के भनेछ भन्दाखेरि, आज एउटा कुरा गर्छु नरिसाए भनेर नानीले भन्नुभएको छ, भन्न भनेर उहाँले भन्नुभएको छ। त्योभन्दा अगाडि पाठ त धेरै छ म्यासेजहरू। अनि उहाँ नानीले भन्नुभएको छ, अनि उहाँ बाबु उहाँले भन्नुभएको छ कि जुन
तपाईँले शङ्का गर्नुभएको।
हजुर उहाँले भन्नुभएको छ कि 6 महिना, नानीले भन्नुभएको छ 6 महिनाको गर्भ छ भइसक्यो, औषधि ल्याइँदैन भनेर नानीले भन्नुभएको छ। अनि उहाँले 6 महिनाको गर्भलाई त औषधिले कहाँ हुन्छ र, नढाँट यताउति भन्नुभएको छ उहाँ जुन शङ्का गर्ने राम खत्रीले, उहाँले त्यसरी भन्नुभएको छ। अनि नानीले उहाँले भन्नुभयो कि अब मेरो बुढी पनि 5 महिनाको गर्भ छ, तेरो र मेरो जात मिल्दैन, गाह्रो हुन्छ, म बर्बाद भएँ कि त रहन्छस् कि म रहन्छु। उहाँले त्यस्तो त्यस्तो शब्दहरू प्रयोग गर्नुभएको छ मेसेन्जरमा।
त्यो मेसेन्जरमा कुरा भएको छ। ए।
अनि हजुर उहाँले भन्नुभएको छ त्यसरी। अनि उहाँ चाहिँ एकदम तेरो र मेरो जात मिल्दैन, 6 महिनाको बच्चा फाल्न पनि मिल्दैन, म बर्बाद भएँ, गाउँभरि हल्ला चलेछ, सबैलाई भन्दै हिँडे रहेछस्, आइज एउटा कुरा सल्लाह, आइज सल्लाह गरौँ भनेर उसले बारम्बार भनिरहेछ सल्लाह गर्नु।
तपाईँलाई यो कुरा दुईजनाको जस्तै कुराकानीको हुन्छ नि, जस्तै माया प्रेमको कुरा, तपाईँलाई पहिला कहिले पनि शङ्का लागेन?
मलाई के पनि थाहा थिएन।
ए, भनेपछि जब उहाँ लापत्ता हुनुभयो तपाईँले खोजी तलास बल्ल तपाईँले थाहा पाउनुभयो।
हजुर हजुर, बल्ल थाहा पाएको, मलाई थाहा थिएन पहिला के पनि।
ए ए। अनि पुलिस प्रशासनले के गर्यो त त्यसपछि?
पुलिस प्रशासनले त्यो जुन म्यासेज भेटाइयो, भेटाएपछि हामीले पुलिस प्रशासनमा गएर उस गर्दा अब उहाँलाई चाहिँ राख्नु भएछ, अहिले जेल चलानी भएछ।
त्यही तपाईँकै नन्दको विषयमा लिएर हो?
हजुर हजुर भएछ।
ए
तर उसले अहिलेसम्म लास के, हामीलाई त लास चाहियो कि त सास चाहियो, त्यो हो नि त।
मान्छे भेट्या छैन, उसलाई जेल चलान छ, मुद्दा चलिरहेछ, नन्द छैन।
अह हजुर चलिरहेछ छैन। त्यस दिन
अनि बयानमा त दिएको होला नि त फलाना कहाँ छ भनेर।
सबै कुरा मलाई थाहा छ, यो सबै कुरा मेरो हो, गर्व पनि मेरो हो, सबै अब सम्बन्ध सबै हो, तर त्यो रात कहाँ गयो भन्ने कुरा थाहा छैन भनेर 11 बजेसँग मसँग थियो। त्यहाँबाट उसको घरमा ऊ गयो, मेरो घरमा म आएँ।
रातको 11 बजे सँगै भेटेर आफ्नो घरमा छुट्टी भन्ने खालको बयान आयो।
11 बजेसम्म भेटेर छुट्यौँ भन्ने खालको उहाँले बयान गर्नुभएको छ, बयान दिनुभएको छ।
ए तपाईँलाई लाग्छ तपाईँको नन्द भेटिन्छ भनेर? किनभने जुन किसिमको केटाबाट चाहिँ बयान आछ, जस्तै रातको 11 बजे भेटेर ऊ आफ्नो घर गयो, म आफ्नो घर गएँ भन्ने खालको चाहिँ एउटा बयान आएको छ, त्यो आधारमा चाहिँ मेरो नन्द चाहिँ अझै जीवित हुनुहुन्छ भनेर तपाईँलाई आशा लागेछ?
हजुर 6 महिना भइसक्यो, पुसको 16 गति हो। जीवित हुनुहुन्थ्यो भने त अहिलेसम्म कन्ट्याक्टमा हुनुहुन्थ्यो, तर लाग्दैन मलाई। त्यसले कि मलाई लास देखाइदिन पर्यो, कि लास देखाइदिन पर्यो कि त सास, त्यसकै हातमाको कुरो छ।
केटाले नै गायब गरे,
कि केटाले गायब गरेर कुनै ठाउँमा राखेको त्यसको हात हुनुपर्छ, कि त त्यसले लास दफन गरेको छ। मैले पुलिस प्रशासनमा अब त्यो उजुरी दिइसकेपछि पनि पछाडि अब मैले खोला नाला भिरपाखा केही पनि राखेको छैन।
कुनै कुना काप्चा छोड्नु भएको छैन खोज्नलाई।
मैले केही पनि राखेको छैन। मान्छे आफन्तहरूलाई सबैलाई अब वार गुहार गरेर सहयोग मागेर मेरो नन्दको लास भनी भेटाइन्छ कि, हल्ला हल्ला पनि भयो, फलाना ठाउँमा छ अरे, त्यो ठाउँमा पनि हामी पुग्यौँ। मान्छे अब सबैजना दाजुभाइ दिदीबहिनीलाई मैले वार गुहार गरेर पनि मैले सबै ठाउँ जङ्गल खोला नाला सबै मैले भ्याइसकेँ।
तर जो चाहिँ लापत्ता हुनुहुन्छ तपाईँको नन्द, त उहाँ आफै पनि कन्ट्याक्टमा नआइकन त खोज्न पनि त गाह्रो होला नि प्रशासनलाई पनि, होइन?
हजुर
आफै पनि आइदिनु पऱ्यो नि त, म फलानु ठाउँमा छु भनेर, म अथवा जीवित छु भनेर।
जीवित हुन्थ्यो भने त आउँथ्यो होला नि त, हुनुहुन्छ जस्तो लाग्दैन।
तपाईँलाई जीवित हुनुहुन्छ जस्तो लाग्दैन?
त्यसले यति त्यहीले नै उसलाई मारेर डफट पारेकै हो जस्तो लाग्छ मलाई।
अनि तपाईँले लापत्ताको चाहिँ किन केस मात्रै हाल्नुभयो त? तपाईँले त मान्छे मारेकै हाल्नु पर्थ्यो नि त।
होइन अब शङ्का
तपाईँ शङ्का छ भने, तपाईँलाई शङ्का छ भने त्यो आधारमा प्रमाण छ भने तपाईँले त हाल्न पाउनुहुन्छ नि त। तपाईँको नन्द हो, तपाईँलाई नन्दको लास सास चाहिन्छ, दुईवटा मध्येमा एउटा चाहिन्छ भने तपाईँले त्यो पनि त हाल्न पाउनुहुन्छ नि त।
हाल त्यस्तो भन्दा नि अब हामीलाई लाग्यो कि कतैबाट कन्ट्याक्ट आउँछ कि, बेपत्ताको हाल्यौँ हामीले, तर कतैबाट आउँछ कि खबर आउँछ कि, कतै पो गएको उसले कतै राखेर अब हुन्छ नि त कन्ट्याक्ट गर्ने कसैको उसले मौका पायो भने हामीलाई।
होइन, 6 महिनाको प्रेग्नेन्ट हुन्छ तपाईँको नन्द, यसलाई त अलिकति सिरियसली लिनु पनि पऱ्यो नि त।
हजुर
6 महिनाको प्रेग्नेन्ट 6 महिना हराइसक्यो भनेपछि उसको नन्दको अवस्था कस्तो छ तपाईँ आफै पनि कल्पना गर्न सक्नुहुन्छ कि, तपाईँ आफै पनि महिला हो नि त।
हजुर
बेपत्ताको मात्रै निवेदन दिएर उसलाई चाहिँ कारागारमा थुनाएर मात्रै तपाईँको नन्दले न्याय पाउनुहुन्छ त भनेर यति मैले सोधेको कि तपाईँलाई, न्याय कसरी पाउने त? अब लड्नुहुन्छ कसरी?
अब उसले खोल्न पर्यो नि त, उसले भन्न पर्यो नि त। खोज्ने ठाउँमा त मैले खोजिसकेँ, अब कतै आफै हत्या गरेको हो कि भनेर खोज्ने ठाउँमा त मैले खोजेँ, लास नभेटाएपछि त त्यसको काम हो, त्यसले भन्न पर्यो नि त।
होइन, अरू त्यो लेभलबाट पनि माथिल्लो लेभलमा गएर खोज तलास त गर्न सकिन्छ नि त, तल्लो लेभलमा मात्रै खोजियो नि त।
अब हजुर हामीले अब त्यही हो भन्दाखेरि अब उहाँहरूले भन्नुहुन्छ कि अब हामीले अब त्यहीले कि लास देखाउन पर्यो त्यसले, कि सास देखाउन पर्यो, त्यही हो, त्यो बाहेक अरू छैन कि त्योभन्दा बाहेक अरू मान्छे अरू हुन्थ्यो भने, अरू व्यक्ति हुन्थ्यो भने हामीले त्यहाँ शङ्का गर्थ्यौँ, तर त्योभन्दा अरू बाहेक व्यक्ति छैनन्। अब कि आँखाले देख्न पर्यो, अब कि आँखाले देख्न पर्यो अब भन्ने कुरा एउटा प्रमाण चाहियो नि त। अब हामीसँग त प्रमाण त त्यही हो, 11 बजीसँग उसँग छ भनेर उसले मुख खुलाइसक्यो भने त उसको हातको कुरो हो नि त।